हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल वैशाख महिनाको 7 गते आइतबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन्, आज के खाएर यात्रामा निस्किने, कुन समय विशेष राम्रो छ, कुन समय विशेष सावधान रहने, के के काम साइज जुरेका छन्, यी सबै कुराहरू अब हामी प्रस्तुत गर्छौं। र सँगसँगै तपाईको सुविधाका लागि हामीले भोलिको राशिफल आज नै दिउँसो 1 बजेतिर हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राख्ने गरेका छौं, ताकि तपाईले भोलिको लागि योजना बनाउन सक्नुहोस् भन्ने मनसाय रहेको छ। सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। पञ्चाङ्गमा विक्रम सम्वत 2077 साल वैशाख महिनाको 7 गते अप्रेल महिनाको 19 तारिक सन् 2020 आइतबारको पर्दैछ। शक सम्वत 1942, नेपाल सम्वत 1140, प्रमादिराम संवत्सर, उत्तरायण, वसन्त ऋतु, आइतबारको दिन, वैशाख कृष्ण पक्ष द्वादशी तिथि पर्छ दिउँसो 1 बजेर 37 मिनटसम्म। त्योभन्दा पछाडि त्रयोदशी तिथि सुरु हुनेछ। शतभिषा नक्षत्र, ब्रह्मयोग, कौलवकरण, चन्द्रमा कुम्भ राशिमा। चन्द्रमा कुम्भ राशिमा रहेका बेलामा संसारमा सबै बच्चाहरू कुम्भ नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा राशिको नाममा फरक पर्नेछ, तर राशि कुम्भ नै रहनेछ। आनन्दादि योगमा राक्षस योग परेको छ भने पञ्चक परेको छ। शतभिषा नक्षत्र पञ्चक अन्तर्गतमा पर्दछ। पञ्चकमा मृत्यु भयो, पञ्चकमा दाह संस्कार गर्नुपर्ने भयो भने पञ्चक दाह संस्कार पद्धति पनि पञ्चकमै पञ्चक शान्ति पनि गर्नुपर्ने हुन्छ। र सँगसँगै त्रिपुष्कर योग पनि परेको छ। आज बिहान 5 बजेर 55 मिनटदेखि राति 1 बजेर 37 मिनटसम्म यो त्रिपुष्कर योगमा गरिएका कामहरू 3 पटकसम्म गर्नुपर्ने हुन्छ। कुनै पनि शुभ काम गरियो भने त्यसको फल 3 गुणा बढी हुन्छ, कुनै पनि नराम्रो काम गरियो भने त्यसको दोष 3 गुणा बढीसम्म दोष रहन्छ, यसरी बताइन्छ। र क्षमा माग्यो भने 3 गुणा बढी क्षमा पाइन्छ भनेर यसरी पनि बताइन्छ। र सुन, अन्न, अनाज वा जग्गा जमिनको काम गरियो भने 3 गुणित फल प्राप्त गर्ने भनेर त्रिपुष्कर योग यसलाई नामले नै यसरी दिइएको छ। अब हामी सुरुवात गर्छौं आज जन्मेको बच्चा संसारमा कस्तो रहनेछ भनेर। मिति विक्रमसम्म 2077 साल वैशाख महिनाको 7 गते आइतबारको दिनमा जन्मेको बच्चाको चिना यस किसिमको हुन्छ। अहिले हामीले पछिल्लो समयमा बनाउने चिनामा तिथि, बार, योग, नक्षत्र, करण सँगसँगै दशा अन्तर्दशा पनि विक्रम सम्वतमा राखेका कारणले गर्दा घरैमा बसेर पनि यो चिना हेर्न सकिने किसिमको अवस्था रहन्छ। र सँगसँगै आजसँग मिल्ने जुल्ने बार छ, महिना छ वा अन्य कुराहरू छन् भने तपाईले हाम्रो युट्युब च्यानलमा गएर चेक गर्नुभयो भने पहिलादेखिका पनि जन्मको फल प्राप्त गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ के छ, कसो छ, कस्तो गुण कस्तो दोष रहन्छ भनेर। बारका आधारमा आइतबार जन्मेको बच्चाको लागि शास्त्रले पित्ताधिको चतुर तेजस्वी समरप्रिय दाता तथा महोत्साही सूर्यवारे भवेन्नरः यसरी बताउँछ। आइतबार जन्म भएको व्यक्ति पित्त प्रकृतिवाला, अति चतुर, तेजस्वी, युद्धप्रिय, दानी एवं अधिक उत्साही हुन्छ यसरी बताइएको छ। र सँगसँगै अन्य गुण र दोष धेरै बताएको छ शास्त्रले। तपाईले यसलाई हेर्न सक्नुहुन्छ, पज गर्दै गर्दै रोक्दै रोक्दै पनि हेर्न सक्नुहुन्छ अनि संग्रह पनि गर्न सक्नुहुन्छ। र सँगसँगै गुणको जागृति, दोषको व्यवस्थापनको लागि हरेक वर्षको हरेक व्यक्तिले जन्मोत्सवको तिथि पारेर वा अन्य राम्रो दिन पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर सम्झन सक्नुहुन्छ। भगवानलाई रातो रङको प्रयोगले रगतको सुरक्षा, सेतो रङको प्रयोगले हड्डीको सुरक्षा, अन्य रङको प्रयोगले अन्य अङ्ग प्रत्यङ्गको सुरक्षा यसरी गर्छ भनेर बताइन्छ। यो रह्यो जानकारी। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि विभिन्न अवसर प्राप्त हुनुका साथै पारिवारिक भेटघाटका बीच स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। प्रेम र मित्रताको बन्धन कसिने समय छ।
वृष राशि,
वृष राशिका लागि भने नयाँ काम प्रारम्भ हुनेछ भने विभिन्न अवसरले पछ्याउनेछन्। प्रशंसकहरू बढ्नेछन् भने नाम, दाम र इनाम हात पार्ने समय छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने पुराना साथीभाइसँग भेटघाट गर्ने अवसर जुट्नेछ। केही नोक्सानी भए पनि पछिसम्म फाइदा हुने काममा लगानी गर्ने अवसर प्राप्त हुनेछ। व्यवसायमा मनग्य लाभ हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने तारिफ योग्य काम सम्पादन हुनाले थप अवसर जुट्न सक्छ। अवसर प्राप्त भए पनि काममा हात हाल्नु अघि राम्ररी विचार पुर्याउनुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्नुहोला। परिवारजनको सम्पर्कले मनमा आनन्द मिल्नेछ। नयाँ काममा हात हाल्ने अवसर जुट्न सक्छ।
कन्या राशि,
कन्या राशिका लागि भने दिगो आम्दानी हुने काम सुरु गर्ने मौका छ। लामो यात्रा गर्ने अवसर जुट्न सक्छ। नजिकका साथीभाइ टाढिए पनि टाढाका साथीभाइसँग नजिकिन सकिन्छ।
तुला राशि,
तुला राशिका लागि भने सामान्य आम्दानी भइरहे पनि अर्थ अभावले सताउन सक्छ। छरछिमेकमा असमझदारी बढ्न सक्छ। बलजफ्ती गर्दा काम बिग्रन सक्छ। यस कुरामा होस पुर्याउँदै अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने व्यापारमा ठूलो उपलब्धि हासिल गर्न नसकिएला। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना योजनाहरू गोप्य राखेर अगाडि बढ्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने सुन्दर पहिरनमा सजिएर बोलीको माध्यमले धेरैलाई मन्त्रमुग्ध बनाउन सकिनेछ। मेहनत गर्दा पहिलेको रोकिएको काम पनि बन्नेछ। रोकिएको प्रतिफल प्राप्त हुनेछ।
मकर राशि,
मकर राशिका लागि भने हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। अवसरका लागि केही दौडधुप गर्नु परे पनि रोकिएका कामहरू बिस्तारै सुरु हुनेछन्।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने आज आफ्ना नातेदारसँग झैझगडा पर्न सक्छ। आर्थिक समस्या पनि पर्न सक्छ। साथै सवारी साधन चलाउँदा पनि सावधान रहनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने आफ्ना विचारले धेरैलाई प्रभावित पार्न सकिनेछ। प्रशंसकहरू बढ्नेछन्, मान सम्मान पाइनेछ। तर पनि गरिरहेको काममा केही समस्या पर्न सक्छ। सावधानीपूर्वक अगाडि बढ्नुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9 बजेदेखि 9:29 सम्म चन्द्र होरा लाभ बेलाको राम्रो समय छ। र अर्को राम्रो समय चाहिँ बिहान 11:29 देखि 11:53 सम्म पनि राम्रो समय छ। यो समय गुरु होरा हो, अमृत बेला हो, अभिजित मुहुर्त पनि पर्छ। ज्योतिष शास्त्रमा यी चन्द्र होरा, गुरु होरा, अभिजित मुहुर्त शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सामान्यतया सबैका लागि यो कुरा हो, तर विशेष साइत तपाईको नामबाट, तपाईको पेसा व्यवसायबाट हेराउनु पर्छ भने हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73, 9841405073। यसैमा तपाईले टेलिफोनबाटै पनि सेवा सुविधा लिन सक्नुहुन्छ। फोनबाटै हामी तपाईलाई रेकर्ड गरेर सबै कुरा पठाउँछौं। सँगसँगै राहु काल बेलुका 4:40 देखि 6:40 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यात्रामा जाँदा वा गर्भवती महिलाले रसिलो किसिमको वस्तु, घिउ वा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानु भए सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ छ। यात्रामा हुने शूल दोष कम हुन्छ। शूल भनेको तपाई आज यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना भएमा त्यो शूलसँग सम्बन्धित दोष रहँदैन, अथवा कसो कसो तपाईको दिमागले सही निर्णय गरेर त्यो दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ भन्ने भनाइ छ। सोचेको राम्रो काम अवश्य बन्नेछ। यसलाई शूल दोष नाशक दोहद अथवा खानेकुरा भन्ने बुझिन्छ। आज अत्यावश्यकीय काममा निस्कँदै हुनुहुन्छ, यात्रामा निस्कँदै हुनुहुन्छ भने केही पश्चिम र केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। त्यतापट्टि जाने क्रममा मठ मन्दिरको दाहिने परिक्रमा गर्नुभयो, बाटोमा केही पूजित किसिमका बोट बिरुवामा पानी लगाउनु भयो वा बाटोमा केही माग्ने मान्छेहरूलाई केही खानेकुरा खान दिनुभयो भने यात्रामा हुने अपशकुनहरूको दोष तपाईलाई रहँदैन भनेर परापूर्वकालदेखि नै ऋषिमुनिहरूले बताउँदै आउनुभएको छ। यस किसिमका कुरा अहिले पछिल्लो समयमा सडकमा दुःख पाउनुभएका व्यक्तिहरूलाई तपाईले साथ सहयोग गर्नुभयो, केही खानेकुरा खान दिनुभयो भने राम्रो हुन्छ भनेर यसरी पत्ता लाग्दै आएका छन्। बिस्तारै बिस्तारै राम्रा कुराहरू, हाम्रा कुराहरू राम्रा रहेछन् भन्ने कुरा हामीलाई महसुस हुँदैछन्। साहित्य जोडेका कामहरूमा गीत संगीत, पशु, कपडा किनबेच, औषधि निर्माण गर्न, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मार्न, किरा उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम, बिगार्ने काम, भत्काउने, हतियारको प्रयोग गर्ने काम राम्रो छ। खेतीबारीमा काम गर्दै हुनुहुन्छ भने यसरी साइट हेरेर तपाईले विषको प्रयोग गर्नुभयो, विषादीको प्रयोग गर्नुभयो भने साह्रै नै सही हुन्छ। आगोको काम पनि आगोले अन्यत्र डढाउँदैन भन्ने अर्थ राख्दछ ज्योतिष शास्त्रमा। यो रह्यो आजको जानकारी। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामी सामाजिक काममा पनि संलग्न रहेका छौँ। किर्तिपुरको नगौँ दोबाटोमा बाआमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ। त्यहाँ बुवा आमाहरू रहनुहुन्छ, खाने बस्ने स्वास्थ्य उपचारको व्यवस्था मिलाएका छौँ। आउन सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ, साथ सहयोग समर्थन गर्न सक्नुहुन्छ, प्रचार प्रसारमा साथ दिन सक्नुहुन्छ। अनि सँगसँगै अर्को उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट दृष्टिविहीन साथीहरू, कमजोर आर्थिक मानसिक स्थिति भएका साथीहरूलाई हामीले सिपमूलक तालिम दिन्छौँ र सिपमूलक तालिम दिएर उहाँहरूलाई कामका लागि सिफारिस गर्ने काम गर्छौँ। यो नियमित काम हो। तपाईँको पनि साथ समर्थन सहयोग रहनेछ भन्ने आशाका साथमा यो कुराकानी राखिरहेका छौँ, तपाईँलाई बताइरहेका छौँ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्ने बेला भएको छ। सुन्नुभयो, धेरै धेरै धन्यवाद। कुराहरू मनपर्छन् साथीभाइ इष्टमित्रलाई लाइक सेयर कमेन्ट गरिदिनु होला युट्युबमा। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको प्रगति होस्, सबैको उन्नति होस् भन्दै आजलाई बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।